तपाईसँग कुरा गर्ने मानिसहरू सुरुदेखि नै हो हो भन्ने बनाउनुहोस्। सुकरातको रहस्य हामी भाग 3 अन्तर्गत पाँचौं अङ्कमा प्रवेश गरेका थियौँ र आज हामी साथीहरूको मन जित्ने कायदा अन्तर्गत गुनासो व्यवस्थापनमा ध्यान दिनुहोस् भन्ने शीर्षकबाट तपाईहरुसँग म सेयर गर्न आइसकेको छु। आशा छ अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। गुनासो व्यवस्थापनमा ध्यान दिनुहोस्। धेरै मानिसहरू अरूलाई आफ्नो विचारमा सहमत गराउने आफूले धेरै ठाउँ बोलिरहेका हुन्छन्। अरूलाई पनि उनीहरूका आफ्ना कुरा राख्न दिउँ न त। उनीहरूका आफ्ना व्यवसाय र समस्याको बारेमा तपाईलाई भन्दा उनीहरूलाई नै बढी जानकार हुन्छन्। त्यसैले बरु उनीहरूलाई प्रश्न गर्नुहोस्, उनीहरूलाई पनि आफ्ना केही कुराहरू राख्ने अवसर दिनुहोस्। यदि तपाईँ अरू उनीहरूसँग सहमत हुनुहुन्छ भने तपाईलाई बिचमा कुरा काट्न मन लागिहाल्छ, तर यसो नगर्नुहोस्, त्यो गर्नु खतरनाक हुन्छ। आफैभित्र लुकेर रहेको कुराको अभिव्यक्तिमा लागेका उनीहरूले तपाईँको कुरामा कुनै ध्यान नै दिँदैनन्। त्यसैले धैर्यपूर्वक सुन्नुहोस्, आफ्नो चित्तलाई खुला छाड्नुहोस्, इमान्दारीपूर्वक सुन्नुहोस्, उनीहरूलाई आफ्ना कुरा पूर्ण रूपले राख्न प्रेरित गर्नुहोस्। के यो तरिका व्यापार व्यवसायमा पनि लागू होला र? लौ हेरौँ न त। त्यहाँ तलको यो तरिका उपयोग गर्न पारेको सेल्स प्रविधिको कथा प्रस्तुत गरिएको छ। अमेरिकाको एउटा ठूलो अटोमोबाइल निर्माण गर्ने कम्पनीले आफूले एक वर्षसम्म आवश्यक पर्ने गाडीको खोलको कपडाको लागि विक्रेतासँग कुराकानी चलाइरहेको थियो। तीनवटा उत्पादकहरूले आफ्ना आफ्ना कपडाहरू नमुनाहरू तयार गरेर पठाएका थिए। मोटर कम्पनीका कार्यकारी अधिकृतले नमुनाको जाँच पडताल गरेर तिनै उत्पादकका प्रतिनिधिलाई कुनै निश्चित दिनमा आफ्नो उत्पादनको गुनासोको बारेमा प्रस्तुत गर्न सूचना पठाइयो। जीबीआर नामक उत्पादन कम्पनीका एक प्रतिनिधि लारेन्जिटिक घाँटीको संक्रमण रोगले सताएर बिरामी पर्न पुगे। त्यस प्रतिनिधिले आफ्नो कक्षामा आफ्नो अनुभव सुनाउँदै भन्यो, जब कम्पनीका कार्यकारीलाई भेट्ने समय आयो, म बोल्नै नसक्ने भइसकेको थिएँ। मेरो बोली खासखुस गरे जस्तै हुन पुग्यो। कोठाभित्र पस्दा मैले त्यहाँ कम्पनीका टेक्सटाइल इन्जिनियर, खरिद र प्रतिनिधि बिक्री विभागका निर्देशक र कम्पनीका अध्यक्षलाई देखेँ। म उभिएँ र बोल्नको लागि ठूलो प्रयास गरेँ। मेरो मुखबाट आवाज नै निस्केन, सिवाय 1 2 अ यो। उनीहरू एउटा टेबलको वरिपरि बसेको थिए। त्यसैले मेरो कागजको पन्नामा महोदय, आज मेरो स्वर बसेको छ, म बोल्नै नसक्ने भएको छु भनेर लेखेँ। अध्ययनले भने, तपाईँको कुरा म राखिदिन्छु। उनले पनि राखे। उनले मैले ल्याएको नमुना सबैलाई देखाउँदै त्यसका गुणहरूको तारिफ गरे। मैले लगेको नमुनाको गुणस्तरीय पक्षमा घनीभूत छलफल भयो। छलफल अवधिभर अध्ययनले मेरै पक्षबाट कुरा राखिराखे। यदि मैले बोलेको भए सम्भवतः म पनि त्यसै गरी बोल्ने थिएँ। मेरो काम भने कुराको बीचबीचमा मुस्कुराउने, टाउको हल्लाउने र केही समय सङ्केत गर्नु बाहेक केही थिएन। यो अनौठो बैठकपछि त्यो सम्झौता मैले पाएँ, जसमा मैले $16 लाख मूल्य बराबरको 5 लाख मिटर खोलको कपडा लिएर निर्माण गर्नुपर्ने भयो। यो मैले अहिलेसम्मकै प्राप्त गरेको सबैभन्दा ठुलो अर्डर थियो। मलाई थाहा थियो, यदि मेरो स्वर नबसेको भए मैले त्यो अर्डर पाउँदैन थिएँ, किनभने मैले त्यस मामिलामा जे सोचेको थिएँ त्यसमा नै त्रुटि थियो। अन्य व्यक्तिलाई अप्रत्याशित रूपमा बोल्न दिँदा पनि कहिलेकाहीँ फाइदाजनक नै हुन्छ भन्ने मलाई महसुस भयो। अरूलाई बोल्ने अवसर प्रदान गर्नाले त्यसले घर परिवारमा होस् या व्यापारमा, व्यवसाय दुवैमा फाइदा नै गर्छ। बरबरा विल्सनको आफ्नै छोरी लाउरीसँग सम्बन्ध लगातार खराब भइरहेको थियो। लाउरी शान्त र असल बच्ची थिइन्, तर पछि किशोर अवस्थामा उनी असहयोगी र किचकिचे बन्दै गइन्। श्रीमती विल्सनले छोरीलाई धेरै सिकाइन्, गाली गरिन् र सजाय दिइन्, तर उनले भनेका केही लागेन। विल्सनले आफ्नो एउटा कक्षामा आफ्नो छोरीमा आएको परिवर्तनको अनुभव यसरी बताइन्, एक दिन मैले त्यो सबै कुरा छोडिदिएँ। लाहुनले मैले भनेको केही नमानी ऊ आफ्नो कामलाई त्यत्तिकै थाती राख्न छाडेर भेट्न भनी हिँडिन्। जब ऊ फर्की केही रिसले जोडतोडले कराउन थाल्यो। 10,000 हजार 10,000 गुणा गाली गर्न मन थियो, तर उसलाई जाँगर नै पलाएन। मैले उसलाई धेरै र यति मात्र भने, आखिर किन लाउरी, किन? लाउरीले मेरो हात देखिन्, शान्त स्वरमा भनिन्, के तपाईँ साँच्चै जान्न चाहनुहुन्छ? मैले टाउको हल्लाएँ। लाउरीले आफ्ना कुरा भन्न थालिन्।
सुरुमा अलिअलि सङ्कोच मानेकी थिइन्, तर पनि धारा प्रवाह बोल्न थालिन्। मैले कहिले उसको कुरा सुनेको थिएन। म सधैँ उसलाई यो गर र त्यो गर मात्र भनिरहन्थेँ। जब उसले आफ्ना विचार, भावना, अनुमति पोख्न चाहन्थे, ऊ उसलाई ठुलो स्वरले आदेश दिँदै बोल्न दिँदैनथे। मलाई के लाग्यो भने उसले हाकिमी पाराको निरङ्कुश आमा होइन, उसको कुरा सुनिदिने, उसको किशोर अवस्थाका समस्याहरू आमाको रूपमा नभएर साथीको रूपमा सुनिदिने, साथी जस्तै विश्वसनीय आमाको जरुरत रहेछ। म के गर्दै थिएँ भन्ने साथीको रूपमा आफूले सुन्नै पर्ने कुरामा अलि बढी नै बकबक गरिदिन्छु। मैले उसको कुरालाई सुन्नै खोजिनँ। त्यस बेलादेखि मैले छोरीलाई उसले भन्न चाहेको कुरामा कुरा बताउने मौका दिएँ। उसले आफूलाई लागेको कुरा भन्न थालिन् र आफ्नो सम्बन्धमा पनि सुधार हुन थाल्यो। ऊ अहिले पहिले जस्तै सहयोगी र मिलनसार बनेकी छिन्। न्युयोर्कको एउटा पत्रिकाको अर्थपृष्ठमा एक असाधारण क्षमता र अनुभव भएको व्यक्ति आवश्यक पर्यो भनेर एउटा विज्ञापन छापिएको थियो। त्यो पदको लागि चार्ल्स जी क्युबिसियनले आफ्नो दरखास्त आवेदन पठायो। केही दिनपछि उसलाई अन्तर्वार्ताको लागि बोलाइएको पत्र प्राप्त भयो। उसलाई अन्तर्वार्ताको लागि बोलाइनुभन्दा अघि यो व्यवसायका संस्थापकको बारेमा सम्भव भएसम्म जानकारी हासिल गर्न उनले वाल स्ट्रिटमा घन्टौँसम्म व्यतीत गरे। अन्तर्वार्ताको सिलसिलामा उनले बताए, तपाईँको जस्तो अनुकरणीय इतिहास हाम्रो संस्थाको संलग्न हुन पाउनु मेरो लागि ठुलो गर्वको कुरा हुनेछ। यदि म गलत छैन भने तपाईँले 28 वर्ष पहिले त्यो व्यवसाय सुरु गर्नुहुँदा तपाईँसँग एउटा स्टेनोग्राफर र एउटा अफिस कोठा मात्र रहेछ। के यो सत्य हो? हरेक सफल व्यक्तिहरूलाई उनीहरूका सुरुका सङ्घर्षका दिनका बारेमा कुरा गर्दा त्यसमा चासो दिन्छन्। उनी पनि त्यसमा अपवाद थिएनन्। उनले लामो समयसम्म कसरी 450 नगद डलर र एउटा राम्रो विचारले त्यो व्यवसाय सुरु गरेको थियो भन्ने कुरा बतायो। आफू कसरी निस्वार्थ र निराशसँग लडेर आइतबार र अन्य छुट्टीको दिन समेत नभनी दिनको 12 देखि 16 घन्टा काम गर्थे भन्ने कुरा बतायो। ऊ कसरी ती सम्पूर्ण अप्ठ्यारोहरूसँग जुझ्दै सफल बन्न पुग्यो अथवा सक्यो। अहिले वाल स्ट्रिटका कैयौँ व्यवसायहरूलाई उहाँसँग सल्लाह र जानकारीको लागि आउँछन् भन्ने कुराको पनि बेली विस्तार लगायो। उसलाई आफ्नो यस्तो इतिहासप्रति ठुलो गर्व रहेछ। यो उसको अधिकारको कुरा हो। उसले ती कुरा बताउन प्रशस्त समय पनि दियो। अन्तमा उसले कम्बिलिस महोदय, तपाईँको त्यस सम्बन्धित क्षेत्रमा सम्बन्धित रूपमा आफ्नो अनुभव बताउनुहोस् भने। त्यसपछि उसले आफ्ना एक उपाध्यक्षलाई बोलाएर भन्यो, उहाँ हामीले खोजिरहेको जस्तै सही मानिस हुनुहुन्छ। कम्बिलिसले आफ्ना सम्भावित काम दिन सक्ने व्यक्तिका सफलताको बारेमा थाहा पाउन ठुलो कष्ट उठाए। उसले अर्को व्यक्ति र तिनले भोगेका समस्याबारे चासो लियो। कुराकानीको अधिकांश समय अरू व्यक्तिलाई बोल्ने र आफूले त्यसलाई सुन्ने अवस्था सिर्जना गर्यो। अन्तमा उसले त्यस व्यक्तिमा राम्रो छाप छोड्न सफल भयो। स्क्रामेन्टे क्यालिफोर्नियाका रोयजी ब्राडलीको समस्या ठिक विपरीत थियो। बिक्री विभागको सेल्स पर्सन पदमा उसको कम्पनीमा रोजगारको लागि आएको एकजना उपयुक्त उम्मेद्वारले सम्पूर्ण कुरा उनको ध्यान दिएर सुने, जसले गर्दा तिनले उसको कम्पनीमा काम गर्न सुरु गर्यो। रोय बताउँछन्, एउटा सानो ब्रोकर कम्पनी भएकाले हामी आफ्ना कम्पनीलाई स्वास्थ्य बिमा, पेन्सन र आय सुविधा दिन सक्दैनौँ। हरेक प्रतिनिधि एक स्वतन्त्र एजेन्टको रूपमा हुन्थ्यो। हामी उनीहरूलाई कुनै सम्भावित ग्राहकको बारेमा सूचना समेत उपलब्ध गराउन असमर्थ थियौँ, किनकि हामी हाम्रा ठुला प्रतिस्पर्धीले जस्तो प्रतिनिधिको विज्ञापन प्रकाशन गर्न पनि सक्दैनौँ थियौँ। रिचर्ड प्रायर नामकका ती व्यक्तिसँग हामीले खोजेको जस्तै अनुभव थियो। पहिले मेरा एक सहायकले उसको अन्तर्वार्ताहरू लिएका थिए, उसले जसले यो कामसँग जोडिएका सबै नकारात्मक पक्षको बारेमा बताइसकेको कुरा मलाई बताए। जब ऊ मेरो अफिसमा प्रवेश गर्यो, उसले अलि हतोत्साहित भएको जस्तो पाएँ। मैले उसलाई हाम्रो फर्ममा जोडिँदा हुने फाइदाको बारेमा बताएँ। ऊ यहाँ एक स्वतन्त्र एजेन्टको रूपमा काम गर्न पाउँथ्यो र साँचो अर्थमा रोजगार हुन पाउँथ्यो। मैले उसलाई फर्ममा काम गर्नुको फाइदाको बारेमा बताउँदा उसले अन्तर्वार्ता र अघि दिमागमा राखेका सबै नकारात्मक धारणाहरू बिर्सदै गयो। मानव कहिले त यस्तो लाग्थ्यो आफै मनोवाद गरिरहेको जस्तो थियो, किनभने उसले आफूभित्र आएको प्रत्येक विचारलाई एक एक गरी केलाउँदै थियो। उसको कुराको बीचमा त मलाई केही थपिदिउँ जस्तो लाग्थ्यो। अन्तर्वार्ताको अन्त्यतिर आइपुग्दा यति बेलासम्म ऊ आफै विश्वस्त भइसकेको थियो भन्ने मलाई बोध भयो। ऊ आफ्नो फर्मको लागि काम गर्न चाहन्थ्यो र भन्ने लाग्थ्यो मलाई। एक दिन समय श्रोता बनेर डिकलाई सबै बोल्ने मौका दिएको थियो। त्यसैले उसले कामप्रतिको दुवै नकारात्मक वा सकारात्मक पक्षलाई केलायो र सकारात्मक निष्कर्षमा पुग्यो। वास्तवमा योभन्दा स्वयंले तयार गरेको चुनौती थियो जुन उसले सामना गर्यो। हामीले उसलाई नियुक्त गर्यौँ र ऊ अहिले हाम्रो फर्मको उत्कृष्ट प्रतिनिधि भएको छ। हाम्रा साथीहरू पनि आफ्ना उपलब्धिका बारेमा बयान गर्न खोज्छन् र हामीले आफ्नो बारेमा गरेको कुरा सुन्न तिनीहरूलाई समय नै मिल्दैन। फ्रान्सेली दार्शनिक रोसे फौकल भन्छन्, यदि तपाईँ शत्रुता चाहनुहुन्छ भने आफ्ना साथीहरूलाई हराउनुहोस्, यदि साथी बनिरहन चाहनुहुन्छ भने तिनीहरूलाई जित्न दिनुहोस्। यसमा किन सत्यता छ त? किनभने हामीलाई जित्दा हाम्रा साथीहरू आफूलाई महत्त्वपूर्ण भएको ठान्छन्, तर यदि हामी उनीहरूभन्दा अघि बढ्यौँ भने तीमध्ये केहीलाई डाह हुन्छ र उनीहरू हिंसा बोध हुन थाल्छन्। मिडटाउन पर्सन एजेन्सी न्युयोर्ककी हेनरित्ताको जी न्युयोर्कको मिडटाउन पर्सनल एजेन्सीमा सबैभन्दा बढी रुचाएकी सल्लाहकार थिइन् उनी, तर उनलाई सुरुदेखि नै रुचाएको भने होइन। एजेन्सी आबद्ध भएको सुरुमा केही महिना त उनको त्यहाँ कार्यरत कुनै पनि सहकर्मीलाई साथी बनाउन सकेनन्। किन होला? किनभने हरेक दिन तिनले आफूलाई उत्कृष्ट सल्लाह, आफ्ना नयाँ बैंक खाता र आफ्ना उपलब्धिको बारेमा मात्र बखान गर्थिन्। म काममा सफल थिएँ र त्यसमा मलाई पनि गर्व थियो, हेनरित्ताले हाम्रो एक कक्षामा भनिन्। तर मेरा सहकर्मीहरू मेरो उपलब्धिहरूमा खुसी हुनुको सट्टा डाहा गरे जस्तो गर्थे। म उनीहरूले मलाई मन पराउन् भन्ने चाहन्थे। साँच्चीकै म उनीहरू मेरो साथी होस् भन्न चाहन्थे। यो प्रशिक्षण कक्षामा पाठ्यक्रम दिएका सुझाव ग्रहण गरेपछि म आफ्नो बारेमा काम कम बोल्ने र साथीहरूको कुरा बढी सुन्ने गर्न थालेँ। उनीहरूमा पनि आफ्नै खुसीका तारिफहरू गर्नुपर्ने क्षमता थियो। उनीहरू पनि मेरा उपलब्धिको बारेमा सोध्नुभन्दा अगाडि ती कुरा सुनाउन मलाई असाध्यै खुसी लागेको देखिन्थ्यो। आज भोलि म कसैसँग कुरा गर्ने अवसर पाउँदा उनीहरूलाई भोगेको खुसीका पलहरू सुनाउन अनुरोध गर्छु र म आफ्ना कुरा चाहिँ उनीहरूले बताउन आग्रह गरेपछि मात्र बताउँछु। मित्रहरू, हामी मान्छेहरू मन जित्ने कला अन्तर्गत गुनासो व्यवस्थापनमा ध्यान दिनका लागि के गर्ने त? पहिले मानिसलाई उनीहरूको कुरा राख्ने अवसर दिनुहोस् भन्ने कुरा मैले तपाईँहरूसँग लिएँ। यो सिद्धान्त 6 को पहिले अरू मानिसलाई उनीहरूको कुरा राख्ने अवसरका लागि धेरै धेरै धन्यवाद भन्नै पर्छ। मित्रहरू, मैले मान्छेहरूको मन जित्ने कायदा अन्तर्गत तपाईँहरूसँग यसरी जोडिरहँदा पक्कै पनि मजा लागिराखेको छ। आज हामी भाग 3 अन्तर्गत 6 नम्बर 6 अङ्कमा गुनासो व्यवस्थापनमा यसरी ध्यान दिनुहोस् भन्ने कुरा चाहिँ तपाईँहरूसँग सेयर गरेँ। पक्कै पनि आगामी दिनमा फेरि पनि तपाईँसँग जोडिनेछ भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार।